उखु किसान सङ्घर्ष समिति सर्लाहीको अगुवाईमा करिब 150 किसान काठमाडौँको माइतीघरमा धरनामा बसेका छन्। अन्नपूर्ण सुगर मिलले 2070देखि 2075 सम्मको बक्यौता दिएको छैन। यस्तो बक्यौता करिब 50 करोड रुपैयाँ छ। 2070 सालदेखि पुरानो बक्यौता हालसम्म पाएका छैनन्। गत वर्षकै रकम पनि बाँकी छ। राजनैतिक पहुँच भएका किसानले भुक्तानी पाए पनि पहुँच नभएका किसानले हालसम्म उखुको भुक्तानी पाएका छैनन्। अन्नपूर्ण सुगर मिलबाट 12,000 किसानले भुक्तानी पाउन बाँकी छ। सुगर मिलबाट एउटै किसानले 25,000देखि 50 लाख रुपैयाँसम्म भुक्तानी लिन बाँकी छ। पुरानो भुक्तानी र नयाँ भुक्तानी उपलब्ध गराउने विषयमा पटक पटक स्थानीय जिल्ला प्रशासन कार्यालयको रोहबरमा उद्योग र किसानबीच सहमति भए पनि बक्यौता रकम उपलब्ध नगराई उखु किसान बाध्य भएर काठमाडौँ आउनु परेको बताउँछन्।
खास भन्ने हो भने पहिला पनि हाम्रो 10 चोटि जिल्ला सदरमुकाम सर्लाही मलङ्गवामा सिडिओ साहेब, एसपीहरूसँग, एसपी साहेब र किसान प्रतिनिधि र मिल प्रतिनिधिहरूसँग बसेर हामी 10 चोटि चाहिँ सहमति भइसक्यो। अनसन पनि भएको थियो र 5 बजे सहमति पनि भयो र कार्तिक मसानसम्म समय पेमेन्ट गर्ने भनेर सहमति पनि भएको थियो, तर सहमति भएन। बाध्य भएर हामी अब यो राज्य हामी उता के अरे प्रदेश सभामा पनि गएको थियो र प्रदेशको रामनारायणजीले भन्नुभयो, मन्त्री हुनुहुन्छ उहाँ, अनि उहाँले भन्नुभयो हामीले त्यति अधिकार नै दिएको छैन र त्यसपछि हामी बाध्य भएर यहाँ काठमाडौँ केन्द्रीय आन्दोलन गर्न बाध्य भएछौँ।
गत असार मसान्तसम्म पुरानो बक्यौता रकम भुक्तानी गर्ने र गत कार्तिक मसान्तसम्ममा नयाँ भुक्तानी उपलब्ध गराउने भनेर स्थानीय जिल्ला प्रशासन कार्यालय उद्योगी र किसानबीच गत जेठ 6 गते सहमति भएको थियो। पटक पटक सहमति गरेर पनि बक्यौता रकम प्राप्त नभएकाले र उक्त रकम उपलब्ध गराउन सरकारी निकायले पनि चासो नदिएकाले आन्दोलन गर्न राजधानी काठमाडौँ आउनु परेको उखु किसानहरू बताउँछन्। त्यसैगरी सर्लाहीकै महालक्ष्मी सुगर मिलले गत वर्ष उखु खरिद गरे बापत 21.5 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। महालक्ष्मीले 60 करोड उखु खरिद गरे मध्ये 13,000 किसानको 21.5 करोड रुपैयाँ भुक्तानी गरेको छैन।
बक्यौता रकम त धेरै, यानि 70देखि नै रकम छ। एउटा मिलमा 50 करोड छ जुन अन्नपूर्ण धनकौलमा छ, र अर्को चाहिँ हैन महालक्ष्मी बग्द गोरैता नापामा त्यहाँ चाहिँ 21 करोड छ। ऊ पनि अहिले मिल चलाउने तर्खरमा छ र यो पैसा बाँकी राख्ने, फेरि नयाँ आउने, पुरानो दिने र फेरि एक सालको बाँकी रकम राखेर उद्योगी मोटाइरहेछ। किनभने त्यो त सारा उनीहरूले चिनी त तुरुन्तै बेचिहाल्छ, भ्याटको पैसा पनि रोकेर राख्छ। एउटा हाम्रो गाउँतिर खेत कसैको हुन्छ र गरिब मान्छेले बटैया भन्छ, बटैया गरेर गर्छ। अब राजले के भन्छ, चौहदी प्रमाणित गरेर ल्या, कुन जातको उख लेखेर ल्या, स्थानीयबाट सिफारिस गरेर ल्या, अनि अनुदानको। यो सचिव काठमाडौँमा बसेर आउलाई उखु खेतीको के थाहै केही छैन, तर नियम बनाउँछन्। हाम्रो भनाइ के छ कि जुन गरिब किसानको हातमा पुर्जी छ, जसको नाउँमा पुर्जी चाहिँ इस्यु जारी भएको छ, उसलाई अनुदानको रकम देऊ र यो सिफारिस ल्या, किसान प्रमाणित गरेर ल्या, चौहदी प्रमाणित गर, यसकाको हामी कडा विरोध गर्छौँ र त्यस्ता कृषि मन्त्रालय नियम बनाउनेलाई हामी घोर घोर भर्सना गर्दछौँ।
किसानको उद्योगीले उखु खरिद गर्दा प्रति क्विन्टल सुक्खा शीर्षक अन्तर्गत 5देखि 20% रकम कटौती गर्न नपाउने, बलजफ्ती चिनी मिलद्वारा आफू खुसी कायम गरिएको प्रति क्विन्टल 500 रुपैयाँ खारेज गरी सरकारले तोकेको प्रति क्विन्टल 536 रुपैयाँ 65 पैसा कायम गर्नुपर्ने, उखुको मूल्य अनुदानसहित 536 रुपैयाँ 65 पैसा नै उपलब्ध गराउनु पर्ने लगायत माग उखु किसानको छ। मन्त्री परिषदको बैठक मार्फत सरकारले यो वर्षका लागि प्रति क्विन्टल उखुलाई 536 रुपैयाँ 65 पैसा मूल्य निर्धारण गरेको छ।